तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल, म थाप्न तयार भएर बस्छु। म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन। म टुलु टुलु हेरेर बस्दिनँ। राजुमा के हुन्छ मलाई थाहा छ। षड्यन्त्रको यो सिलसिला, सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन। तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, हार्नेवाला पनि छैन।
त्यो त 100% हो, जीवित छोडेर गल्ती गरेको कुरा चाहिँ हो होइन। तर एउटा कुरा उहाँलाई मार्न सजिलो पनि छैन क्या। हिजो पञ्चायती कालमा जसरी मदन भण्डारीको हत्या भयो नि 46 पछि क्या, त्यो बेलामा हामीसँग सामाजिक सञ्जाल केही पनि थिएन। त्यो रेडियो नेपाल सुन्नु पर्ने थियो, त्यो एउटा टिभी थियो, त्यो पनि राज्य पक्षको कब्जामा थियो। र त्यो सरकार त्यो पनि दुई तिहाईको सरकार जस्तै त्यो पनि त्यस्तो खालको खुल्ला थिएन। त्यो समाचार उहाँहरूले भनिदिनु पर्ने, सुन्नुपर्ने हामीले, र बाहिर तपाईँहरूको मिडिया यसरी त्यो बेलामा केही पनि थिएन क्या। त्यो बेलामा उहाँलाई मार्न सजिलो पनि भयो र उहाँहरूलाई गर्नु पनि सजिलो भयो क्या। अहिले तपाईँको एउटा किरा मारेको कुरा पनि फेसबुकमा हालिदियो भने त्यो संसारभित्र भाइरल हुन्छ क्या। त्यसले गर्दाखेरि भोलि तल माथि भयो भने त राज्य संस्था केही पनि बस्दै बस्दैन, यहाँ दुई तिहाई कोही पनि बस्दैन क्या। त्यसले गर्दा पनि यो जनताको कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ केही नभएको पनि हो होइन। वास्तवमा रवि लामिछाने तपाईँको जनताको सपोर्ट नपाएको मान्छे हो भने र यिनीहरूले जे पनि गर्नु सक्थ्यो क्या, त्यति धेरै ठुलो घाँडो भयो भने त उहाँहरूलाई त। त्यसले गर्दा गर्नु सक्ने थियो, नगर्न चाहिँ होइन। तर अब रवि लामिछाने जसरी छोड्यो नि, मार्न सक्दै सक्दैन। हामी छौँ नि त रवि लामिछानेको यहाँ चाहिँ एउटा देश बनाउन आउँछु भन्ने युवालाई चाहिँ कसरी चाहिँ त्यस्तो गर्नु दिन्छौँ होइन। अर्को कुरा यदि अब छोड्दाखेरि उहाँहरूलाई भारी पर्ने कुरा त छँदैछ, त्यो 100% नै हो।
तर रवि लामिछाने डराएको अवस्था त रहेछ नि त, जुन रातारात के अरे चितवनबाट पोखरा ल्याइयो, रविले नै भनेका छन् मलाई मदन भण्डारी जसरी दास ढुङ्गामा मार्ने प्रयास गरियो, रातारात ल्याइयो भन्ने जस्तो आरोपहरू अहिले लगाइरहेका छन्।
त्यो एडभान्स टेक्नोलोजीमा हो, उहाँलाई डर हुने धेरै स्वाभाविक कुरा हो कि। अहिले जङ्गलको अनकठार ठाउँमा गयो भने तपाईँले यहाँ जति बोलेको त्यहाँ सजिलो हुँदैन क्या, त्यहाँ त्यही परिस्थितिले तपाईँलाई गाह्रो पराउँछ क्या। यहाँ त मदन भण्डारी र जीवराज आशिष मरेको देश हो नि त यो त। मलाई पनि त्यसो गर्दैन भने के त्यो स्कोर्पियोमा लगेको, त्यो वहाँबाट रातारात ल्याएको, त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या। उहाँले त्यो तरङ्ग त उहाँसँग आएको हुनु, त्यो त जसले खोके पनि त्यो हुनेवाला केही पनि होइन क्या, किनभने उहाँ डर भइहाल्छ नि त्यो कुरा त सिद्ध्याउँछ क्या हो। तर उहाँपछि त्यत्रो जनताको लहर थियो भन्ने कुरा त उहाँलाई थाहा थिएन कि, उहाँलाई त त्यो एक हिसाबले लगेको थियो नि। तर सबै कुराको स्कर्टिङ त नेपाली जनताले गरिसकेको थियो नि त, कुनै पार्टीको भनेर होइन त। उहाँलाई माया गर्ने एमाले पनि थियो, काङ्ग्रेस पनि थियो, माओवादीका मान्छेहरू पनि थियो क्या। तर जसले नुन खाएको छ नि ती मान्छेले मात्रै उहाँलाई माया गरेन होला, तर नुन नखाएको मान्छे देशको छोराहरूले चाहिँ पार्टी भनेर पछि ट्याग लगायो नि, ती मान्छेहरूले सबैले रवि लामिछानेलाई चाहिँ एकदमै माया गरे हो। त्यसले गर्दा भारी पनि भर्यो आज उनीहरूलाई।
रविले अर्को कुरा के भनेका छन् भने यी गणतन्त्रको खोल ओढेका व्यक्तिहरूले चाहिँ मलाई निकै फसाउने प्रयास गरे, तर अब रवि लामिछाने डर्नेवाला छैन, पछाडि हट्नेवाला छैन। अब चाहिँ जनताले जे चाहन्छ हामी चाहिँ त्यतैतिर जानेछौँ अथवा सब भनौँ जनताकै साथमा छौँ भन्ने जस्तो एउटा अभिव्यक्ति दिएका छन् रवि लामिछानेले। अब रवि लामिछानेले गणतन्त्रको खोल ओढेका व्यक्तिहरू भन्ने जस्तो भनिसके पछाडि अब यो रवि लामिछानेले पनि यो गणतन्त्र नचाहेको हो कि अथवा जनताले के चाहेका छन् र रवि लामिछानेले के चाहेका छन्?
खोलेकै हो, खोल ओढेकै हो क्या। गणतन्त्रको खोल ओढेर गलत गणतन्त्रमा भयङ्कर लुटपाटै गरे हो क्या। गणतन्त्रलाई चाहिँ उन्नत गणतन्त्र हुनुपर्ने कपुत गणतन्त्र बनाइदियो क्या। त्यो गणतन्त्र जसले जसले ल्याएर चलायो नि, गणतन्त्रको नाममा यिनीहरूले लुटे नि, त्यो लुटेराहरूलाई चाहिँ तलाउनु पर्यो क्या। गणतन्त्र त यसै राम्रो उसै राम्रो, आज तपाईँहरू हामी यहाँ मजाले बोल्न पाइरहेका छौँ, सबै कुरा गरौँ, त्यसै राम्रो छ क्या। जो भ्रष्टाचारी हुन्छ नि लुटेराहरू, तिनीहरू छिरेर गणतन्त्रको चाहिँ पुरै तहस नहस बनाइदियो क्या। तिनीहरूलाई चाहिँ ल्याएर कारवाहीको दायरामा चाहिँ रवि लामिछाने ल्याउनु पर्यो क्या। कस्तो कस्तो चिज धेरै कुरा गर्नै पर्दैन क्या। चारवटा किताबमा आउनु पहिले त पैसा चाहियो होला नि त्यो देश बनाउनुलाई, अर्थ त चाहियो होला नि। भए भर्खर नेताले सबै पैसा गाडेर राखेको छ, अनि सबै स्विस ब्याङ्कमा छ, त्यो पैसा चाहिँ निकाल्नु पर्यो। त्यो आह्वान पहिला रवि लामिछाने गरेर आउनु पर्यो कि यहाँ।
अब जनता दुई भागमा विभाजन भएका छन्, एक पक्ष चाहन्छ राजा चाहन्छ, एक पक्ष चाहन्छ गणतन्त्र नै ठिक छ भनेर भनिरहेका छन्।
हो।
अब के बुझिरहेका छन् त? कता ढल्केलान् त रवि लामिछाने? के लाग्छ त तपाईँलाई?
होइन, अब कता ढल्किने र के ढल्किने त्यो उहाँको कुरा हो होइन। जस्तो अब राजावाला किताबमा चाहिँ तपाईँको राजा कसरी आउँछ भन्ने कुरा त तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त छ नि। उहाँहरूले साँच्चीकै 110 220 कति ल्याउनु पर्ने हो, त्यति ल्याइसकेपछि त राजा स्वतः आइहाल्यो नि। उहाँहरूको व्यवस्थाले आउँछ, व्यवस्थाबाट छ नि त, मजाले आउँछ नि, आउँछ नि त, ठाउँ त छ नि होइन।
बहुमत ल्याउनु पर्यो भने तपाईँको।
अनि काहीँ केही नदेखेपछि राजालाई चोर बाटोबाट ल्याएर राख्छु भनेर आयो भने त उहाँहरू पनि होइन। एउटा कुरा चाहिँ के हो भने अत्याधिक जनचाहना हुनु पर्यो होइन, र राजाको कुरामा र व्यवस्था ठिक छ, अवस्था मात्रै बिग्रेको हो नि त। यहाँ अभिभावक नभएको कारणले गर्दा राजाको वितृष्णा भएको हो क्या। रवि लामिछाने त बल्ल हिजोबाट बोले होइन, उही एउटा बोल्ने मान्छे त्यो पनि लडेर थन्काइसकेको थियो उहाँलाई पनि क्या। अनि यहाँ बोल्ने मान्छे नै छैन, बालेन उही स्ट्याटस मात्र लेखेर बस्छ त्यहाँ, भएको कुलमान घिसिङ छ, उहाँ चाहिँ कर्मचारीबाट आउनु भएको छ, उहाँको केही कुरै छैन। हेर्नुहोस्, हामी त उयो अड्कल काटेर मात्रै बस्ने हो, कसले आएर लिड गर्दैन र हाम्रो अभिभावक को भइदिन्छ भनेर बसेका मान्छे हामी त हो नि त। अब वास्तवमा कोही छैन, नाङ्गो छ यहाँ, राजा एउटा सिँगै रहेछ। राजाले हो अब बेला भयो म आउने भनेर भने, बेला त भयो त। अनि कुलमानलाई पनि निमर्थ्यो, रविलाई पनि निमर्थ्यो, यतापट्टि बालेनलाई पनि काम गर्नु दिँदैन, हर्कलाई पनि काम गर्नु दिँदैन, बेला त भएन त। ठ्याक्कै टाइमिङ समातेर उहाँ आएको। त्यो सेन्टिमेन्ट्समा चाहिँ तपाईँ हामी जस्तै मान्छे त्यहाँ गएको होला क्या।
यो बाह्रमा रविलाई एउटा हलो अड्काए जसरी अड्काइएको छ, जम्मा एउटा मात्रै मुद्दा त्यहाँनिर बाँकी छ। रवि लामिछाने आज सभामुखसँग पनि गएर भनेका छन्, मलाई किन यसरी हलो अड्काइए जसरी अड्काइएको छ भनेर भनिरहेका छन्। के राज्य नै लागि परेको हो कि अथवा बिचौलियाबाट यो परिचालित,
होइन, बिचौलियाबाट परिचालित पनि होइन क्या, यो प्रतिशोध भन्ने नै यही हो क्या। तपाईँको रविलाई अब बाध्य भएर फसाइएको हो भन्नेतिर लाग्नु मन लाग्छ क्या मलाई।
फसाइएको कि फसाउन लगाइएको?
अब फसाउन लगाइएको, फसाइएको क्या। अब होइन भने छ नि, चारवटा मुद्दा फटाफट फाइनल हुने के, द्रुत गतिमा क्या, कहाँ के रोकटोकै नहुने गरी क्या, त्यत्रो त्यत्रो काण्ड थियो। जब त्यो एउटा चाहिँ पर्साको केसमा चाहिँ किन राखेर लड्काएर राखेको भने मैले भन्नु खोजेको त्यहाँ पनि छिटो फैसला रवि थुन्नु सक्ने वातावरण देखिँदैन त्यहाँ होइन। मलाई एकदमै धेरै शङ्का लागेको त पोखरामै थुनिन्छ भने हो नि त हामीले त। रवि त पोखराबाट त कसम से आउँदै आउँदैन, मिले 10 वर्ष नमिले 7 वर्ष हाल्ने हो त्यहाँबाट, तर त्यहाँबाट फुत्क्यो त। अब जहाँसम्म लागेको छ काठमाडौँबाट पनि रवि लामिछाने चाहिँ भित्रै छिराउँछ कि क्या हो। सहकारीहरू त प्रायः यहीँ छ, साइन गर्नु पनि सजिलो छ, यहाँ सबै कुरा पनि गर्नु सजिलो छ। ए यहाँबाट चाहिँ फुत्किँदैन क्या, यहाँबाट पनि फुत्क्यो, अन्त त डाउटै छैन मलाई। रूपन्देहीबाट डाउटै भएन, चितवनबाट डाउटै भएन, भने जस्तै सरसर भइसक्यो त त्यो पर्सामा त के होला झन्, त्यो त चान्सै छैन क्या। त्यहाँबाट त आज रवि लामिछानेलाई त्यहाँ चाहिँ मुद्दा दर्ता भयो भने भोलि बेलुका 4 बजीतिर रवि लामिछाने बिना धरोटीमा छुट्नुपर्ने भन्छु, तर त्यो सङ्गठित अपराध जोडेको भएर उहाँलाई धरोटी चाहिँ लाग्छ नै, तर सलक्कै छोड्छ। त्यो छोडिसकेपछि राज्यसँग केही छ त, दुई तिहाईसँग केही पनि छैन, थपक्कै उहाँको त्यो पद फिर्ता दिनुपर्छ कि पर्दैन सभासद क्या। त्यो फिर्ता उहाँले सहज रूपमा त्यहाँबाट पाउने बित्तिकै उहाँले त सभासद भित्र त के गर्छ त्यसपछि त, अनि लाइन छिरेन भन्यो भने तपाईँहरूले त्यो मलाई राजसभाको चाहिँ पक्षमा बोल्नुभयो भने होला होइन, तर हामी जस्तो स्वतन्त्र मान्छेले त्यो 21 जना सिसी क्यामेराको रूपमा आज त्यहाँ बस्दाखेरि पुरानो भ्रष्टाचार भएको मात्रै अहिले निकालिरहेको छ क्या, तत्कालीन भ्रष्टाचार उहाँहरूले गर्नु दिनु भएको छैन। देशको लागि सेक्युरिटी पनि त हेरिदिनु पऱ्यो नि त हामीले।
अन्तिममा रविले अर्को कुरा तिनकुने घटनाको पनि एउटा कुरा उठाएका छन्। तिनकुने घटनामा सरकारले आफ्नो लाज छोप्ने प्रयास नगरोस्, खबरदार पनि भनेका छन्। साँच्चीकै अब सरकारलाई खबरदारी गरेका छन् रवि लामिछाने। अब रवि लामिछाने पनि बोल्ने दिन त आयो होइन? अब साँच्चीकै सरकारले अब यो तिनकुने घटनालाई निष्पक्ष रूपमा छानबिन गर्ने अवस्था के छ, कस्तो छ?
होइन, अब यस्तो छ, उहाँले त्यति बोलिदिनु भनेको बिचरा होइन, जे भए पनि राज संस्थाको पक्षहरूलाई पनि होला। अब उहाँले गल्ती गरेको भए उहाँलाई कारवाही हुनु पर्यो, यताबाट चाहिँ सरकार पक्षबाट गल्ती भएको भए उहाँहरूलाई पनि कारवाही हुनु पर्यो होइन। अब यो त उहाँले बोलिदिनु पर्यो, यत्तिको बोलिदिने मान्छे त खोइ यहाँ खोइ छ त छैन, बालेनले बोलेको छैन।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी, स्पष्ट वक्ता, युवा व्यवसायी अजय श्रेष्ठ। अजय सर, यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि एकदमै एकदम ठिकै छु भनौँ न।
आरामै हुनुहुन्छ हजुर है? गरम लागिराखेको छ, गर्मी चर्किराखेको छ होइन, जाडो महिना गइसक्यो र अब गरमको साथसाथै देश पनि एकदम गरम गरममा चर्किराखेको छ।
गर्मी त मजाले। ओहो
कसरी हेरिराख्नु भएको छ? हिजो मात्रै रवि लामिछाने लामो समय पछाडि आफ्नो कार्यभार सभापति सम्हाल्न आइराख्नु भएको छ र उहाँले सभामुखलाई पनि भेटिसक्नु भएको छ। मैले यहीँदेखि सुरु गरेँ हजुर।
हो, धन्यवाद।
होइन, अब हो वास्तवमा खोजेको कुराहरू त ठ्याक्कै त्यही नै थियो होइन।
हजुर
किनभने अब अभिभावक खोज्नलाई जनताहरू आएको अवस्था छ, जसरी तिन गुनेको घटना त्यत्रो ठुलो भयो होइन, र वास्तवमा राजावादी साथीहरू मात्रै आएको थिएन होला।
हजुर
राजा कसरी आउने हो, आए के हुन्छ होइन भन्ने खालको साथीहरू पनि त्यो हिसाबले चाहिँ त्यहाँ भिडभाड पनि हुनुभएको थियो होइन। र ढङ्ग नपुग्दाखेरि राम्रो खालको चाहिँ त्यहाँ यो नेतृत्व नहुँदाखेरि धेरै ठुलो हिंसा भयो।
नेतृत्व नहुँदाखेरि धेरै हिंसा पनि भएन। हुन्छ, हामी यो विषयमा अहिले हामी कुरा गर्नेछौँ।
ठिक छ, ओके
हामी रवि लामिछानेको विषयमा कुरा गर्नेछौँ।
ओके ओके, हजुर,
रवि लामिछानेले हिजो आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ सभापतिको, राजसभा सभापतिको विषयमा बारेमा होइन, र आज मात्रै उहाँले सभामुखलाई पनि भेटिसक्नु भएको छ कि ताकि उहाँको संसद पद फुकुवा होस् भनेर।
अँ हजुर हजुर, हो हो,
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, उहाँले जुन हिसाबले उहाँको एकदम पर्खाइ कुराइ थियो होइन, र हामी त अब राजसपा पार्टीको सदस्य पनि होइन, एउटा चाहिँ स्वतन्त्र मान्छेहरू हौँ होइन।
हजुर
र वास्तवमा यहाँ चाहिँ लिड गर्ने मान्छेहरू एकदमै भएन। राजसपाको रवि लामिछानेलाई पनि त्यत्रो 4-5वटा मुद्दा लगाएर उहाँलाई पनि गुमराह पारेर राखिएको थियो। र वास्तवमा उहाँले यसरी आएर बोल्नु भनेको एउटा इनर्जेटिक थप्नु पनि हो, र जनतालाई एउटा चाहिँ ए अब आशाको पात्र आयो है, अब साँच्चीकै भनेर अलिकति मान्छेहरू त्यतातिर अब चाहिँ कान ठाडो पारेर गइसकेको छ होइन।
हजुर
र नेक्स्ट what होइन, अब चाहिँ के गर्छ त भन्ने कुरामा हो नि त रवि लामिछानेले होइन।
हजुर
जसरी सभासदमा गएर उहाँको पद पनि फिर्ता पाउने कुराहरू पनि छ होइन, र उहाँले त्यो आह्वान पनि गरिसक्नु भएको छ होइन।
हजुर
र अब जहाँसम्म लाग्छ राज्यले जसरी यो दुई तिहाईको दम्बले यस्तो खालको मान्छेहरू लखटियो, जसको पराकाष्ठा चाहिँ अस्ति तिन गुनेमा पनि भएको हो क्या।
राज्यले लखिदिएको हो र रवि लामिछाने गल्ती होइन र?
ठिक छ, रवि ओ ओ ओ अँ अँ अँ
हुन त यहाँले धेरै लामो समयदेखि बोल्दै आउनुभएको छ, उहाँको सपोर्टमा पनि बोलिराख्नु भएको छ, पोखरासम्म जानुभयो होइन, र पनि यो राज्यकै गल्ती हो भन्नुहुन्छ हुन्छ। अझैसम्म पनि यहाँले राज्य धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ यो चाहिँ एउटा राजनीतिक प्रतिशोध साधेको भनिएको छ। के लाग्छ यहाँलाई?
तपाईँ पत्रकार साथीहरूलाई के लाग्छ होइन? तपाईँहरू पनि देशको नागरिक हो, पेसाले तपाईँहरू पत्रकारिता गर्नुहुन्छ होइन। र जहाँसम्म हेर्दै गर्दाखेरि भयो त आज कति महिना भयो हिसाब किताब गर्नु होला होइन। त्यति मङ्सिरदेखि लगभग उहाँको पछि लाग्दै गर्दाखेरि उहाँहरूको किताबमा कसैले सम्पत्तिको छानबिन गर्नु भएको देख्नु भएको छ तपाईँले?
मङ्सिरदेखि लगभग 6-7 महिनाको हाराहारी पुग्यो। त्यो त छैन।
सुरु त गर्नु पर्ला नि त, प्रतिशोध त त्यही छ नि त। वास्तवमा सम्पत्ति छानबिन यो देशै लुटेको रवि लामिछानेले मात्रै हो भने उहाँ आएको त 2 वर्ष मात्रै हो नि त।
हो।
बरु 46 सालदेखि यो देश लुट्नेहरूलाई चाहिँ खै त सम्पत्तिको छानबिन भनेको के? अनि यो त जो 2 वर्षको बच्चालाई सोद्धा पनि त लखेटेकै त भन्छ नि होइन।
हजुर
उहाँलाई जस्तो 5वटा केस के केमा हालेको छ त होइन? ल सब केही त केस ल ठिकै छ, उहाँहरूले सहकारीको अपचलन गर्नु भएको छैन अरे क्या। 8 लाख के अरे 88 अरब घोटालामा 1 अरब 55 करोड चान्चुन चाहिँ रवि लामिछाने दोषी ठहर भएको भए उहाँले राज्यलाई तिर्नु पर्थ्यो कि?
अरब
फेरि 86.5 अरब खाने मान्छे कहिले खोज्नु भयो त बजारमा? खै त ती मान्छेहरू कहाँ छ त? अनि खोज्नु पर्दैन? अनि कोही केही पनि नसुन्ने, अनि यो प्रतिशोध होइन? त्यही त हो। हामी स्वतन्त्र मान्छे किन त्यो किताबमा उभिन जानु पऱ्यो त तातो साह्रोमा?
हजुर
खै त को कोलाई समात्यो होला, हामी त त्यहाँ गएनौँ नि त। त्यो भएर किनभने चित्तै बुझेन क्या यो, अझै पनि केही गर्दैन उनीहरूले। यही हो हाम्रो प्रश्न। उहाँको मुद्दा चलिराखेको छ, अरूलाई चाहिँ यहाँ खुलेआम हिँड्न दिइराखेको छ।
अझै पनि मुद्दा त चलिराखेको अवस्था छ।
हाम्रो प्रश्न भनेको त साँच्चीकै रवि लामिछानेले पनि भोलि राष्ट्रिय स्वतन्त्रको पार्टी झन्डा र घन्टी ल्याएर चाहिँ सडकमा आउने होइन क्या। उहाँ आउने हो भने रवि लामिछाने भएर आउने हो। त्यहाँ जनताको मुद्दा बोकेर चाहिँ तपाईँ उहाँ आन्दोलनमा अब लिडर गर्न आउनुपर्छ मेरो विचारले होइन।
त्यहाँनिर
त्यहाँ चाहिँ मुद्दाहरू के ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जसरी तपाईँको बालेन शाहले चाहिँ पचासौँ हजार मत के मङ्गल ग्रहबाट पाएर जित्या हो त, जनताको मत पाएर जित्या हो नि, फ्रस्ट्रेसन मत पाएर जित्या हो नि त।
यही व्यक्तिबाट पाएको।
त्यस्तै खालको प्रधानमन्त्री पनि बालेन शाहको जस्तो भोट पाएर जित्ने प्रधानमन्त्री चाहियो क्या हामीलाई जनताको भोटबाट। त्यो खालको एउटा मूल आह्वान गरेर तपाईँ सडकमा आउनुहोस् होइन। अर्को कुरा, जसरी रवि लामिछानेलाई अहिले तपाईँको 5-5वटा मुद्दा लगाएर 5-5वटा चाहिँ तपाईँको चाहिँ अदालतमा दौडाइराखेको छ, वास्तवमा सम्पत्ति शुद्धिकरण उहाँबाट सुरु गरिसकेको छ। खाल्डो त ठुलो ठुलो भइसकेको छ नि त। खाल्डो एकजनालाई खन्नुपर्ने, तर खाल्डो चाहिँ टुँडखेल जत्रो खन्ने हो क्या।
तर उहाँले नै यही पनि भन्नुभयो, जस्तै यहाँले भन्नुभयो यहाँको भाषण सापलेर भन्दाखेरि सरकारले खाल्टो खन्यो तर मलाई पुर्ने भनेर खाल्टो खनेको, तर म आफैलाई पनि पुर्ने गरी खाल्टो खनेको छ भनेको
त्यो त हामीले उठाएको आवाज हो यो। त्यो बेलामा त उहाँ चाहिँ के त कस्टडीभित्र हुनुहुन्थ्यो होइन, हामीले बोलेको आवाज हो त्यो, अहिलेदेखि होइन।
हुनुहुन्थ्यो।
फेरि त्यो उहाँलाई जुन दिन समातियो नि त्यसको भोलिपल्टदेखि बोल्न सुरु गरेको। अनि सम्पत्ति छानबिन भने नि, त्यही पछि चाहिँ हामीले खाल्डो गयो, मैले भने होला सायद खाल्डो यसरी खन्दै खन्दै लग्यो, यहाँ चाहिँ खन्नु मिल्ने बेलामा पनि खनेर लिएर आयो, तलबाट पनि ल्यायो, माथिबाट पनि ल्यायो, मिल्ने ठाउँबाट पनि ल्यायो, नमिल्ने ठाउँबाट पनि ल्यायो क्या। तर एकदम ठुलो खाल्डो भयो नि त त्यो त हो। अब त्यो खाल्डोमा चाहिँ को कोलाई जाग्ने बेला भयो? मैले यही त प्रश्न तपाईँलाई भनेको छु।
कसले जाग्ने कसले अब?
अब हो त्यसैको लागि उहाँले आएर एक्सन लिनु पऱ्यो नि त, अनि एक्सन लिनु पऱ्यो नि त।
रवि लामिछानेले?
मलाई जसरी ल्याएको छ तपाईँहरूलाई धेरै धन्यवाद। सम्पत्ति शुद्धिकरण र छानबिन भन्ने कुराले यो देश डुब्या हो नि त, अहिलेसम्म भ्रष्टाचारले डुब्या हो नि त। मेन फन्डा त यही हो नि, सम्पत्ति छानबिन गरेर रवि लामिछाने साँच्चीकै कारबाहीको दायरामा पुग्नुपर्छ।
हो हो।
रवि लामिछानेले यो देशको अपचलन गरेकै हो, रवि लामिछानेले साँच्चीकै सहकारी पीडितको पैसा अपचलन गरेकै हो, उहाँलाई देशद्रोहीको केसहरू त्यत्रो त्यत्रो हालेको छ, त्यो प्रुफ भयो भने छ नि, म जस्तो मान्छेलाई 5 वर्ष हुनुपर्छ भने रवि लामिछाने 10 वर्ष यो कैद सजाय हुनुपर्छ भनेर मैले तलबाट आह्वान गरेको हो क्या।
अब यो तपाईँले भन्दै गर्दाखेरि नि, अब आउने व्यक्तिले कहिले बहुमत लिएर सरकार बन्ने अनि कहिले यिनीहरूको सम्पत्ति शुद्धिकरण सम्पत्ति छानबिन गर्ने, ताकि हिजो एउटा आर्जु राणालाई पक्रिन खोज्दा खोज्दाखेरि रातारात भएर सरकार ढल्यो भनेदेखि कसले सक्ला त अब आर्जु राणा जस्ता भए व्यक्तिहरू भए यस्ता ठुलो व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनलाई?
धन्यवाद तपाईँलाई होइन। सबैभन्दा पहिला त त्यो सरकारको ताला चाबी उहाँहरूसँग मात्रै बस्छ भन्ने छ र सबभन्दा दशा कहाँ लाग्छ भने नि उहाँले सरकार छोडेको भोलिपल्टदेखि उहाँहरूलाई पनि दशा लाग्छ क्या। किनभने वास्तवमा हामी जस्तो युवाहरूले छ नि यो देशलाई जसरी अहिले चाहिँ रवि लामिछानेको टिमसहित कुलमान घिसिङको पद सकिसकेका छ अहिले होइन। आज सर्वोच्चमा उहाँको चाहिँ न्यायालयले छानबिन गर्दैछ, न्यायालयले उहाँको चाहिँ आज फैसला निकाल्दैछ होइन। वास्तवमा उहाँहरू जस्तो मान्छे पनि छ नि कानुनी दायरामा आउनुपर्छ, के अरे सरी यो चाहिँ जनताले मागेको बेलामा चाहिँ उहाँहरू पनि आउनुपर्छ, उहाँहरू एउटा कित्तामा आउनुपर्छ भनेर हामीले मागिरहेको छौँ क्या। उहाँहरू जस्तो एउटा कित्तामा आएर एउटा पिलर बनेर यहाँ गयो भने छ नि वास्तवमा यिनीहरूको त्यहाँ ठाउँ धेरै छ जस्तो मलाई टाइम लाग्दैन क्या। र राजावादीका साथीहरू जति वितृष्णाले अहिले चाहिँ उहाँहरू उभिनु भएको छ नि, वास्तवमा त्यो कुरा पनि एकदम मान्छेले बिर्सिन्छ। यहाँ अभिभावक विहीन भएको देशलाई चाहिँ तपाईँको यो कारणले गर्दाखेरि यो अहिले आन्दोलन पनि एकदम उत्कर्षमा पुगेको कारण यही नै हो क्या।
अब यो भन्दै गर्दाखेरि जस्तै अब तब हिजो अस्ति कुलमान घिसिङलाई मात्रै पनि निकालियो होइन, गएदेखिको जब यो द्वितीयको सरकार गठन बन्धन भएदेखिको चाहिँ सरकार बनेदेखि जो कुलमान घिसिङलाई निकाल्नका लागि दीपक खड्का सबै छाडेर उहाँले हात धोएर होइन जिउै धोएर लागेको भन्ने चाहिँ विभिन्न सामाजिक सञ्जाल यहाँहरूले पनि भनिराख्नु भएको थियो।
हजुर,
गर्दै जाँदाखेरि अहिले धेरै लामो समयपछि उहाँलाई निकालिएको अवस्था छ। उहाँलाई निकालियो भनेर उहाँको विरोधमा जाँदाखेरि तपाईँहरूले पनि सडकमा कुटाइ खाएको विभिन्न देखिराखेको छ हामीले। भनेदेखि अब यस्ता काम गर्छु भनेर आउने व्यक्तिहरूलाई र केही गर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ कसले संरक्षण गरेर राख्ने त? अब चुनावको कुरो गर्नुभयो यहाँले, चुनावमा जाँदाखेरि भनेको जनताले बिर्सिहाल्छन् होइन।
अब हामी
अब यी कुराहरू त गएको भोलि चुनाव आउने बेलामा दुई चार रातमै मान्छेहरूले हुन्छ अब बेलुकासम्म हामी उसलाई भोट दिँदैनौँ भन्छन्, लास्टमा गएर भोट दिने भनेको फेरि लास्टमा गएर त्यही नेताहरूलाई भोट दिएर जिताएर पठाउँछन्, त्यही पार्टीलाई जिताएर पठाउँछन्। अनि यस्तो भइसकेपछि कहिले चाहिँ यहाँले भनेको जस्तो सरकार आउला त?
मेन कुरा त अब हामी जतिको स्वतन्त्र मान्छे भइदिनु पर्यो र हरेक घरमा छोराछोरीले पढिसकेका छ र बाबाआमाले सिकाउनु पर्छ उहाँहरूले होइन। अब कस्तो खालको नेतृत्वले देश चलाउनु पाउनुपर्छ होइन। र सेन्टिमेन्ट्सले र दुनियाँ खालको अहिले चाहिँ धेरै यो कुराहरूले गर्दाखेरि तपाईँको कहिले पनि न नेता त सुध्रिनेवालै छैन होइन। अब तपाईँको 84को चुनावमा पनि फेरि फेरि उही सरकारको अनुहार देख्नु पर्यो भने त होइन, यो नेपाल त हुन्छ कि हुँदैन भन्ने पनि मलाई त विश्वासै लाग्दैन। त्यसले गर्दाखेरि अब तपाईँलाई जहाँसम्म लाग्छ यो मेन कुरा चाहिँ यो जसरी किनबेच भएको छ होइन, जसरी भोट किनबेच हुने होइन, सबैभन्दा कुरा चाहिँ कसरी हो भने अब यहाँ हरेक कुराहरू छ क्या।
के किनबेच भयो? किनबेच के भयो? कसरी?
तपाईँको सङ्गठन एकदमै बलियो चाहिन्छ नि, सङ्गठनै चाहिने रहेछ नि त यहाँ होइन। जस्तो उहाँहरूसँग 46 सालदेखिको 2007 सालदेखिको सङ्गठन छ क्या, उहाँहरूसँग पैसा पनि सबै छ नि त। किनभने हामीलाई लुटेर राखेको, हामीलाई चाहिँ अहिलेदेखि तपाईँको सबै कुरा त उहाँहरूसँग पैसा छ क्या। देश त कङ्गाल भएको त उहाँहरूले हो नि त। अब पार्टी चलाउनुको लागि उहाँहरूसँग पैसा छ, जहाँ भने त्यहीँ हामीलाई लुटेको पैसा उहाँहरूले तुरुन्तै खर्च गर्न सक्नुहुन्छ क्या उहाँहरूले होइन। सो त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ भने सबैभन्दा पहिला त चुनावको 3 दिन अगाडिदेखि भोट बाँड्न र भोट किन्नलाई उहाँहरू गइहाल्नुहुन्छ
ए भनेपछि भोट किनबेच हुन्छ।
मजाले।
त्यो त किनबेच त
अनि त्यो किनबेचमा जाने जनता चाहिँ कस्तो? अनि गल्ती कसको?
हो,
जनताको गल्ती कि नेताको गल्ती? ल भनिदिनुहोस् त।
जनताको गल्ती एकदम।
तपाईँ हाम्रो गल्ती होइन, तपाईँ जस्तो व्यक्तिको गल्ती हो।
हामीले त अहिलेदेखि भन्दैछौँ नि, हामीले त्यो गल्ती त हामीबाट, म जतिको मान्छेबाट गल्ती हुँदै हुँदैन होइन, तर मेरो गाउँबाट एउटा सांसदले 20,000 मतले जित्दै गर्दाखेरि तर त्यो 20,000 जनाको एकजना मान्छे मात्रै राम्रो भएर के गर्नु त्यो एकजनाले भोटले त हुने होइन। तर यहाँ 20,000लाई 22,000 मान्छे कसरी बनाउने भन्ने चाहिँ हाम्रो दिमागमा हाल्नु पर्यो क्या। र वास्तवमा त्यो भोट 5,000मा बेच्ने बाउले छोरालाई त बाक्सामा पनि देख्नु पर्यो होला नि त। आज छोरा त पढाउनु पर्यो विदेशमा, आज 52 डिग्रीको घाममा चाहिँ जानु पर्दाखेरि त्यो 5,000 पैसाले के दुर्गति भयो होला त उहाँलाई होइन?
हजुर,
गलत त उहाँले गर्नुभयो नि त। छोरा बाक्सामा चाहिँ लास भएर फर्किनु पर्यो नि त। त्यो कुरा के हो भने त्यो 5,000ले बिगार्यो के। त्यसले गर्दाखेरि हिजोको लागि त म त्यति गाली गर्नु पनि चाहन्न होइन, किनभनेदेखि हिजो मान्छेसँग अप्सन थिएन नि त।
हजुर,
79मा अप्सन त भर्खर एउटा जन्मेको रासोपा थियो, रासोपा गाउँ गाउँमा पुगिसकेकै थिएन र सहरमा जसरी राख्नु भएको थियो भने जस्तो उहाँले कब्जा गर्नु सिट त ल्याउनु भयो नि त, सिट त नसोचेको सिट त उहाँहरूले ल्याउनु भयो नि त।
रासोपा थियो, गरिसक्नु भएको थियो।
त्यसरी अब 84सम्म त उहाँहरूको सङ्गठन त मजाले पुग्छ नि त। भनेको अर्थ चाहिँ मैले सबैजना रासोपामा आउनुपर्छ, रासोपालाई जिताउनुपर्छ भनेर भनेको होइन। तर एउटा प्रश्न चाहिँ सिँगै कहाँ आउँछ भने वास्तवमा ती तिनवटा पुरानो पार्टीहरूभन्दा त रासोपा नयाँ ती त राम्रो होला नि त। तर रासोपा चाहिँ अब के गर्नु पर्यो भने वास्तवमा उहाँले गोडमेल गरेर जडीबुटी मात्रै राख्नु पर्यो क्या, झारपातलाई चाहिँ निकालिदिनुपर्छ। फेरि उहाँहरू अहिलेदेखि तपाईँको चाहिँ क्यान्डिडेटमा उहाँहरूले अवसरवादीहरूलाई निकालिदिनु पर्यो।
झारपात भन्नाले कसलाई निकाल्नु पर्यो ठ्याक्कै भनिदिनुहोस् न। भनेपछि राष्ट्रमा पनि अवसरवादीहरू छन्।
अब तपाईँहरू आफ्नै विचार गर्नु होला, छ कि छैन होला होइन। उहाँहरूका नेताहरू कोही अवसर पाउने, कोही अवसरको खोजीमा आउने होला। वास्तवमा हो भने तपाईँको एउटा खतरा भिजन भएको मान्छे चाहिँ कार्यकर्ता मात्रै छ क्या। गाउँमा उसलाई वडा सदस्य उठाउँ भन्ने त्यसको हैसियत पनि छैन होला होइन। तर वडा सदस्य जतिको हैसियत नभएको मान्छे केन्द्रीय सदस्य पनि होला नि त। किन भयो त त्यो मान्छे? त्यो मान्छेले भिजन निकाल्नु पर्यो, किरा र हिरा चिन्नु पर्यो, हिरा र किरा चिन्नु पर्यो के रासोपाले।
त्यस्तालाई चाहिँ भनेपछि निकाल्नु पर्यो। तपाईँले यो भन्दै अहिले तपाईँले भन्दै गर्दाखेरि नि जस्तै अब रासोपाको कुरा गर्नुभयो, तर रासोपाको देश कसरी बनाउने, देशलाई कसरी अगाडि बढाउने, कसरी देशलाई समृद्धि बनाउने भन्ने भिजनै केही छैन भन्छन् नि।
रासोपाको विधानमा त्यस्तै भनेर लेखेको छ, उहाँहरूको विधानमा त्यस्तै छ ठ्याक्कै।
रासोपाको केही योजनै छैन भन्छन्,
योजना नभएको रासोपै हो त।
त्यही भन्ने आइराखेको छ त, यहाँले पनि सुनिराख्नु भएको छ।
ल भन्नेमा मैले त सुनेको छैन त्यस्तो। मैले चाहिँ किन व्यवस्था उहाँहरूको एकदमै राम्रो छ है। र वास्तवमा
के चाहिँ राम्रो लाग्यो ठ्याक्कै भनिदिनुहोस् न उहाँको व्यवस्था ठ्याक्कै भनिदिनुहोस् एक दुई दिन।
उहाँहरूको व्यवस्था भनेको तपाईँको जुन खालको व्यवस्था त त्यो पढ्ने मान्छेले हेरेर हुन्छ धेरै होइन, तर उहाँहरू पनि गणतन्त्रले जन्माएको व्यवस्था त हो नि उहाँहरूको पनि होइन। जसरी उहाँहरूले भन्दै गरेको कुरा चाहिँ प्रधानमन्त्री चाहिँ एउटा जनताको छोरा पनि हुन सक्ने गरी होइन, र हरेक कुरा चाहिँ लिएकै हो।
त्यो त अहिले गणतन्त्र लेखै हो नि त, त्यो त लेखै हो, लेखै छ। एउटा जनताको छोरा प्रधानमन्त्री हुने, एउटा जनताको छोरी चाहिँ एउटा राष्ट्रपति हुने, त्यो त छ त व्यवस्थामा अहिले।
त्यही त उहाँहरूको व्यवस्था चाहिँ तपाईँको जे होस् उहाँहरूले भने अनुसारको व्यवस्था जे होस् अति नै राम्रो छ। तर त्यो व्यवस्था विधानमा टेकेर हामीले काम गर्ने हो र व्यवस्थालाई धेरै कुराहरू लङ्गाइ ट्याङ्गाइ गर्नु पर्दैन कि। व्यवस्थाको कुरामा चाहिँ तपाईँको उन्नत गणतन्त्र भनेर भने होइन, व्यवस्था कस्तो छ त अहिले गणतन्त्रवादी साथीहरूको? माओवादीमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस् होइन, खै त त्यो व्यवस्था अनुसारको 20% 25% काम भएको छ त?
कार्यान्वयन भएको छैन।
व्यवस्था त्यही व्यवस्था ठिक छ कि त्यो व्यवस्थालाई तपाईँले धेरै होइन 75% मात्रै पुग्ने गरी गर्नु न, 100 पर्छ भन्ने छैन क्या। तर त्यो काम गर्नु सक्ने हैसियत भएको मान्छेहरू त्यहाँ आउनु पर्यो। म बन्छु भनेर होइन, देश बनाउँछु भनेर आउने मान्छेले मात्रै देश बनाउँछ। ती मान्छेहरू चाहिँ रासोपामा छ होला जस्तो मलाई लाग्छ पछिल्लो चोटिमा चाहिँ होइन। तैपनि अब यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँको मैले अघि हिरा र किरा चाहिँ रासोपाले चिन्नुपर्छ होइन, र उहाँले एकदमै निट एन्ड क्लिन भिजन जसरी जनतालाई भन्नुहुन्छ त्यसरी नै काम पनि गर्दै जानुभयो भने चाहिँ वास्तवमा अब आउँदाखेरि चाहिँ उहाँहरूले लिड गर्ने हो कि, र 21 सिटलाई चाहिँ भोलि 110 सिट कसरी पुर्याउने हो होइन, त्यो खालको उहाँहरूले चाहिँ सङ्गठित हिसाबले गाउँ गाउँमा टोल टोलमा छिर्नु पर्यो र युवाहरूलाई स्वतन्त्र भएर बसेको युवाहरूलाई 83मा कसरी एट्र्याक्टिभ बनाएर भोट चाहिँ घन्टीमा हाल्ने त, त्यो खालको त उहाँहरूले चाहिँ दिनु पर्यो नि त, वातावरण त बन्नु पर्यो नि त।
वातावरण बनाउनु पऱ्यो। तपाईँले यो भन्दै गर्दाखेरि त्यति बेला तपाईँ चाहिँ किन रासोपामा प्रवेश गर्नुहुन्न त? त्यहाँनिर प्रवेश गरेर तपाईँले पनि त्यो सङ्गठन बनाउन, त्यसलाई अगाडि बढाउन र देशकै लागि केही गर्छु, देशमा केही गर्नुपर्छ भन्ने तपाईँमा पनि त ऊ छ होइन?
तपाईँलाई मैले अघि नै भनिसकेको छु कि तपाईँलाई
तपाईँ पनि जानु पऱ्यो नि त। अनि बाहिर बसेर यो गर्नुपर्छ, त्यो गर्दै यो गर्दै त्यो गर्दै भनेर मात्रै त भएन नि त होइन?
होइन, म को हो र यार, न मेरो राजनीतिक शास्त्रबाट होइन, उहाँहरू होला, तर उहाँहरूले बनाएको सङ्गठन होइन रासोपा।
तपाईँ जस्तै व्यक्ति होइन ऊ रवि लामिछाने कसरी होइन?
भोलि हामी त्यहाँ जाँदै गर्दाखेरि हाम्रो पनि त भिजन छ नि यार, यो देशमा बनाउने छैन।
त्यही त, त्यो भिजन त त्यहाँ गएर तपाईँले पनि त गर्नु पऱ्यो नि त, कोर्नु पऱ्यो, त्यहाँनिर थप्नु पऱ्यो के कमी कमजोरी छ
हो। अनि मैले के भनेको छु त, ल हेर्नुहोस्, अब त्यहाँ कस्तो मान्छे केन्द्रीय सदस्य हुन्छ, कस्तो मान्छेलाई ल्याएर त्यहाँ चाहिँ सदस्य पत्र मात्रै लिएर तल के ढोकामा गार्ड बस्नु जाने हो र हामी?
भनेपछि तपाईँले रासोपामा केन्द्रीय सदस्य पाउने ऊ छैन,
मेरो आह्वान पनि होइन क्या, तर उहाँहरूलाई लगेर त्यो ठाउँमा बस्नुपर्छ भन्ने हाम्रो पनि होइन क्या। तर हामी चाहिँ बाहिरै बसेर पनि रासोपालाई सपोर्ट चाहिँ गर्छौँ होइन। तपाईँहरू राम्रो राम्रो मान्छे छानेर राख्नुहोस् त्यहाँ होइन। तर पदीय लोभ, तपाईँको केन्द्रीय सदस्य हुने लोभ, त्यो पनि केही पनि होइन। तर हामी जतिको होइन, हामी जतिको मान्छे, म जतिको मान्छे वडा अध्यक्षमा उठ्ने पनि होइन क्या।
तर काम त गर्नु पर्यो नि त एउटा देशको चिन्ता भएको व्यक्तिले।
कतिजना साथीहरूले पनि कमेन्ट पनि गर्नुहुन्छ क्या, त्यो वडा अध्यक्षले त्यो वडा मात्रै बनाउने हो क्या।
भनेपछि तपाईँ वडा अध्यक्ष उठ्ने हैसियतको लायकको पनि हुनुहुन्न उसो भएदेखि किन?
मलाई त यो देशको छ नि, मैले सिधै माग्यो भने त गृहमन्त्री माग्छु क्या म। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी
भनेपछि तपाईँ पनि रवि लामिछाने भन्दा कम्तीको हुनुहुन्न रहेछ।
होइन, कसैले मलाई माग्यो भने छ नि, वास्तवमा म गृहमन्त्री हुन चाहन्छु कि। कसैले मलाई पार्टीले होइन स्वतन्त्रबाटै हो अब हो तपाईँ लाइनमा सबैभन्दा पहिला त म आफूलाई क्लिन गर्छु क्या।
गृहमन्त्री भएर चाहिँ के गर्नुहुन्छ होला? ठ्याक्कै भन्नुहोस्, गृहमन्त्री भएर के गर्नुहुन्छ ल?
मैले खाएका चिजहरू के के हो, सम्पत्ति शुद्धिकरणको छानबिन चाहिँ मेरो नङबाट मलाई सुरु गरेर मेरो डाटा सबै लिएर त्यहाँ कैद गरेर राख्नु भनेर भन्छु क्या। त्यसपछि म सुरु गर्छु क्या, त्यसपछि सुरु गर्छु म सबै रवि लामिछानेले जुन कुरा अहिले लगाएको छ नि त्यही कुरा हो।
त्यसपछि के सुरु गर्नुहुन्छ? के सुरु गर्नुहुन्छ?
नेतादेखि कार्यकर्ता, कार्यकर्तादेखि नेता, पुलिस जवानदेखि भुपू आइजी र वर्तमान आइजी जो चल्दै हुनुहुन्छ, पिउनदेखि हाकिमसम्मको होइन, राजादेखि प्रजासम्मको सम्पत्ति छानबिन आयोग एउटा चाहिँ बनाएर जनताले चुनेको आयोग बनाउने हो त्यहाँ। त्यसले त्यहाँ त्यो बनाएर र सिधै पुलिसको कोर्डिनेसन कोसँग हुनसक्छ? आइजिपीको, गृहमन्त्रीसँग होइन त।
गृहमन्त्रीसँग
गृहमन्त्रीको पहिला अर्डर नै उहाँलाई हुन्छ, 3 महिनाभित्रमा सबैको खाका तपाईँले ल्याउने हो। अहिले तपाईँको काम भनेको भट्टाभट छानबिन गरेर उहाँहरूलाई चाहिँ छानबिन गर्नु सुरु गर्नुहोस् कि एउटा कार्यकर्ताको घर 10 तलाको कहाँबाट आयो, 1 करोडको गाडी उसले कहाँबाट चलायो, उसको पेसा के हो, पेसा के हो, राज्यलाई कति कर तिर्यो, ब्याङ्क स्टेटमेन्ट के हो, त्यो सबै त देख्नु। मैले तपाईँलाई पनि सोध्नु पाइयो होला नि त, पाइ पाएन गृहमन्त्रीले, पाइयो नि।
अवश्य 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 त्यो त
अनि पुलिस इन्भेस्टिगेसनमा मैले त्यो खालको चाहिँ उहाँलाई अर्डर दिइसकेपछि उहाँले त सलक्क सजिलो भयो नि त। भनिसकेपछि
त्यो सकिएला र प्रधानमन्त्री दिएला, यहाँ त कार्यकारी त प्रधानमन्त्री हो यहाँ त।
कसै हो भनेको प्रधानमन्त्री पनि हाम्रै सपोर्टको मान्छे आउनु पर्यो नि त त्यहाँ। म जस्तै मान्छे प्रधानमन्त्री हुनु पर्यो क्या, जो आफूले गल्ती गरेको छ भने पहिला आफूलाई चाहिँ सलेन्डर गरेर तलदेखि माथिसम्म चेक गरेर यो राज्यको 1 रुपियाँ पनि नखाएको मान्छे चाहिँ प्रधानमन्त्री हुनु पर्यो कि।
तर यो भन्दै गर्दाखेरि मैले यहाँ जोडेँ है, यो भन्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको होइन, ममा गल्ती छ भनेदेखि मेरो पनि कहीँनिर मुछिएको छ भनेदेखि कहीँ मैले घोटाला गरेको छु भनेदेखि सुरु मैदेखि गर्नुहोस् भनेर उहाँले प्रधानमन्त्री हुँदाखेरि रोस्टरमा उभिएर भनेको होइन, खोइ त भयो। अनि त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो।
एकदम सजिलो छ कि तपाईँको कुरा चाहिँ। गृहमन्त्री र रवि लामिछानेलाई चाहिँ छ नि सबैभन्दा गृहमन्त्री हुनु नै त तपाईँको आजको 5वटा जेलको भिजिट गर्न जानु पर्यो अब क्या उहाँलाई।
ए भनेपछि रवि लामिछाने गृहमन्त्री भएर उहाँ यो चाहिँ 5वटा जिल्लामा मुद्दा लागेर भिजिट गरिराख्नु भएको छ। किन?
अब तपाईँले चाहिँ बाघ मार्न जाने अनि स्याल मार्ने शिकार बोकेर जाने हो त त्यहाँ, खै त त्यहाँ तपाईँको चाहिँ ल 50वटा बोसोमा एउटा बाघलाई पनि लखेटेर चाहिँ हत्या गरेको देखिन्छ क्या हामीले जोग्राफीमा हेऱ्यो भने क्या।
हतियार भएन उसो भएदेखि, 21 सिटले काम लागेन उसो भएदेखि। हो।
तर साँच्चीकै त्यो 50वटा चाहिँ बुवासो लखाट्नु लागि 5वटा जति बाघ जानु पर्दैन त्यहाँ। अनि उहाँको ठाउँमा के के हुनु पर्यो त? पहिला प्रधानमन्त्री भन्ने तपाईँको उहाँको हुनु पर्यो होइन। र तपाईँको अब यहाँ प्रधानमन्त्री पनि प्रचण्ड पनि थियो त्यो बेलामा पनि प्रधानमन्त्री के, फाइल नखोलेको होइन, फाइल खोल्ने आँट पनि गर्नुभयो नि त।
हो।
हो त्यत्तिको कसले गर्यो त ल भन्नु नि त। आर्जोको फाइल खोल्नु सक्ने चाहिँ इतिहासमा तपाईँको चाहिँ कान्तिपुरको मालिकलाई लगेर भित्र हाल्नु सक्ने, जो सबैको डाटा आज कान्तिपुरको मालिकसँग हुनसक्छ।
अहिलेसम्मको इतिहास सक्ने
हेडलाइन हामीले नेपालको राष्ट्रिय पत्रिका नै कान्तिपुरै भनेर पढ्थ्यौँ त्यो बेलामा, अरू छैन, गोर्खापत्र कम हेर्ने मान्छेले।
पर्थ्यो। हो।
अब भनेपछि सबैको नेताहरूको डाटा त उहाँसँग होला नि त, त्यो उहाँलाई ल्याएर सम्ममा हाल्न सक्नु त हो नि। यस जम्मा 1 महिना गृहमन्त्री भएको छैन, तर यिनीहरूले 35 वर्षमा नगरेको काम त गर्नु त खोज्या हो नि त।
हो।
तर खोज्दै गर्दाखेरि निमट्यो नि त त्यहाँ मान्छे सक्यो त हो।
रातारात सरकार ढल्यो।
भनेको अर्थ चाहिँ के रहेछ भनेदेखि तपाईँको यहाँनिर जम्बु टिम चाहिँ चाहिन्छ क्या। जम्बु टिम चाहिँ के छ भने तपाईँको गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, तपाईँको 7वटा किताको मन्त्री मात्रै त्योभित्र भइदिएको भइदिएको छ नि। तर क्लिन मान्छेहरू हुनु पऱ्यो क्या।
क्लिनमा चाहिँ आफूमा पनि क्लिन हुनु पर्यो।
जस्तो सुरु गर्दाखेरि आफै सिद्धिने हो भने त सकिएन, फेरि सक्यो नि।
अहिले अवस्था त्यही भइदियो होइन।
अजय श्रेष्ठलाई गृहमन्त्री बनाउनु भयो भने अजय श्रेष्ठले त 2 अरब पैसा खाइदिएको छ त, भरे त त्यहाँ केसै केस मेरो मै सकेँ नि, म किन गर्छु होला त्यस्तो,
अहिले रवि लामिछानेको हालत।
होइन? भनेको अर्थ उहाँले अहिले खाएको भन्दाखेरि पनि वास्तवमा यहाँ समाउँदै गर्दाखेरि भोलि सम्पत्ति छानबिनै गर्नु नहुने मान्छे पनि त उहाँसँग जोडी मिलाएर जानुभयो होला नि त त्यहाँ, उसलाई बचाउँदाखेरि त आफू पनि सकेला नि त त्यहाँ, होइन? अब ठिक छ, ठिक छ,
अब त्यही कुरा गरौँ न। अब उहाँकै ऊ हेरौँ त, केन्द्रीय सदस्य उहाँ अमेरिकामा पक्राउ परिराख्नु भएको छ, हेर्नुहोस् त। अब उहाँकै केन्द्रीय सदस्य अब उपसभामुख उहाँलाई शुद्ध मुद्दा लाग्यो।
गाह्रो हो हो। अब यही कुरा हो, यो चाहिँ कस्तो कुरा हो भने अब यहाँ चाहिँ ठिकै छ, अब दुई तिहाईको दम्ब देख्ने हिसाबले जो जसलाई मुद्दा लगायो लगायो के ठिकै छ, रासोपामा छिरेको जति सबै भ्रष्टाचारी नै रहेछ भनेर प्रुभ गरेर सबैलाई हालिदियो भयो नि त, होइन त? तर होइन, रासोपालाई सघाउनु हुँदैन, यो रासोपा भन्ने आएर हामीलाई चाहिँ पछि यसैले सघाउँछ भन्ने चाहिँ एउटा तरास हो कि होइन मेरो विचारले क्या।
हो।
त्यस्तो हो भने छानबिन ल ठिकै छ, केन्द्रीय सदस्य नै पक्राउ पर्यो कि, रवि लामिछाने टाउको नै पक्राउ पर्यो कि, अनि केपी ओली किन पक्राउ पर्दैन भने कि, अनि देउबा चाहिँ किन पक्राउ पर्दैन कि, गगन थापा चाहिँ किन पक्राउ पर्दैन क्या? खोइ त तपाईँसँगै छ त प्रश्नको एन्सर, त्यो चाहिँ किन खोज्नुहुन्न भने क्या मैले चाहिँ।
किन पक्राउ गरिएन त ल भन्नुहोस् न।
हो त किन पक्राउ गरेन भने तपाईँको घर चलाउने उही छ त्यहाँ, सबै हालिमुहाली उहाँहरूकै छ भनेपछि तपाईँलाई कसरी गर्छ त?
कसरी पक्रिने
अनि त्यो त सबै श्रेय जाँदैन भने क्या। त्यो त तपाईँको जबसम्म निट एन्ड क्लिन यो व्यवस्थामा सुशासन हुँदैन नि तबसम्म यहाँ कोही पनि समातिनेवाला छैन।
तबसम्म
उही नाटक आँखामा छारो हाल्ने मात्रै होइन उनीहरूले, यसो आँखामा छारो हाल्ने, फलाना चाहिँ एमालेको नेतालाई पनि समाइएको छ भनेर तपाईँहरूलाई आँखामा छारो हालिदिने, हामीलाई आँखामा छारो हालिदिने, 10 दिनपछि त्यो निस्किसकेको हुन्छ त्यहाँ भित्रैबाट क्या, काम देखाउने मात्रै हो।
पक्रिने, यसो धारेधुरे पक्रिने, 2-4 दिन राख्ने। अब अन्तिममा जाँदा जाँदै अब के रवि लामिछानेको सांसद पद के फुकुवा होला, के लाग्छ यहाँलाई?
अब रवि लामिछानेको सांसद पद फुकुवा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब उहाँहरूको कुरा हो होइन।
यहाँलाई चाहिँ के लाग्छ ठ्याक्कै यहाँको मनमा के छ भनिदिनुहोस् न।
होइन, सांसद पद फुक्का हुनको लागि त उहाँले पहिला अदालतबाट आफ्नो चाहिँ फैसला आफूपट्टि आउनुपर्ने होला नि त, के हो होइन?
राइट,
अनि अदालतभन्दा हामी माथि हो त होइन नि त, त्यो चिज चाहिँ अदालतलाई नै जिम्मा दिउँ होइन त।
हजुर,
अब बाँकी कुरा चाहिँ उहाँहरूको अब हामीले सिकाइरहनु पर्ने कुरा पनि होइन, भनिरहनु पर्ने कुरा पनि होइन होइन। अब यहाँ चाहिँ ज्याम्मै बोलेर आउने चाहिँ रवि लामिछाने हेर्नुहोस्, बोलेर आयो नि त, तपाईँहरू जस्तै मिडियाकर्मी हो कि, तपाईँ जस्तै मिडियाकर्मी हो नि त उहाँ, हो कि होइन?
हिजोदेखि बोल्न सुरु गर्नुभएको छ, यत्रो महिना गुमनाम बस्नुभयो, धेरै खोजी हिँड्यो, हो बोलेर आउनुभएको, लेखाउनु भएको,
जस बोलेरै आउनु भयो नि त, बोलेरै गिनिज बुकमा नाम पनि लेखाउनु भयो नि त उहाँले त होइन। तर बोलेर होइन, अब कामले गर्नुपर्छ हो नि त। बोल्ने कुरा त केपी ओलीले पनि 5 घन्टा माइक पाएपछि छोड्ने होइन, प्रचण्ड कोही छैन क्या, हामीलाई त उहाँले 2 मिनटमा सुताइदिनुहुन्छ क्या, तर काम गरेर सुताउने मान्छे चाहिँ चाहिएको हो नि त हामीलाई।
नबोल्ने कोही छैन। अहिलेसम्म यहाँले यो उदेखि 79देखि यता जति पनि जनप्रतिनिधि भएर आउनुभयो, काम गरेर सुताएको चाहिँ कसलाई देख्नुभएको छ यहाँले? कसले चाहिँ काम गरेर सुताएको? 2079को यो चुनाव स्थानीय तह, केन्द्र, प्रदेश तिनवटा सरकार छ, तिनवटा सरकारमध्ये कुन चाहिँ जनप्रतिनिधिले काम गरेर सुतायो होला जस्तो लाग्छ यहाँलाई?
जनप्रतिनिधि भनेको चाहिँ तपाईँको के जितेर आउने,
जितेर आउने जे होस्, स्थानीय तह, प्रदेश, केन्द्र।
अब यस्तोमा यस्तो छ, अब यसको लागि विशेष चाहिँ तपाईँले राजनीतिज्ञहरूलाई सोध्नुपर्छ हेर्नुहोस् होइन।
यहाँले भनेपछि कुनै पनि जनप्रतिनिधिहरूले काम गरेको देखेको भएको छैन, गरेको छैन।
मलाई होइन, अब यस्तो छ क्या तपाईँको, अब यो परदेशमा पाल्ने होइन, अब यस्तो त मलाई त एकदमै यो त एकदमै तपाईँको 886 लाख
यहाँले देख्नु भएन बालेनले काम गरेको, हर्क साम्पाङले काम गरेको, गोपी हमालले काम गरेको देख्नु भएन उसो भए यहाँले?
त्यो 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 किताब त छोडिदिनु न, उनीहरूको लागि त हामी कुरै गरेका छैनौँ क्या, उहाँहरूको लागि त कुरै छैन।
मैले भन्न खोजेको त्यही भन्न खोजेको कि कसैले पनि काम गरेको छैन, गफैले मात्रै सुताए भन्दाखेरि।
नो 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 नो, त्यो कुरा त तपाईँले त्यो कुरा त्यो किताबमा मैले मान्छे उठाएकै छैन क्या। वास्तवमा भन्ने हो भने चाहिँ कामै गर्ने हो भने बालेनलाई हेरेर कुलमान घिसिङ त एउटा चाहिँ कर्मचारी मात्रै हो होइन, तर कर्मचारीले पनि चाह्यो भने यो देश होइन हो कि होइन?
उहाँ त एउटा कर्मचारी हुनुभयो। तर उहाँले त देश कायापलट गरिदिनु भयो नि त, विद्युतको कुरामा हेर्ने भनेदेखि त।
हो हो, त्यही भएर बिजुलीमा जति भ्रष्टाचार भएको थियो, जति चुहावट भएको थियो, यो देश पनि ठ्याक्कै त्यस्तै हो नि त। उहाँ जतिको मान्छेले सिस्टमलाई मात्रै बनाइदिने र त्यो सिस्टममा काम गरिदिने मान्छे भइदियो भने त देश त कहाँ पुग्यो त, यहाँ त भाषणले बन्दैन रहेछ नि त।
तर तपाईँहरूले नि अब कुलमानलाई निकाल्यो भनेदेखि त्यो निकाल्ने मान्छेलाई घिसारेर ल्याउँछौँ, जुन नयाँ कार्यकारी निर्देशकलाई हामी घिसारेर बाहिर निकाल्छौँ भन्नुभयो, खोइ त जानुभयो, 2 दिन कराउनु भयो, सक्यो।
सक्यो। अब तपाईँको चाहिँ के हो भने नि, हो यस्तो हो कि हो हो,
के लाग्दो रहेछ त? त्यही गर्नु भने किन कराउनु, चुप लागेर बसे भयो। तपाईँले कुटाइ खानुभयो होइन, विभिन्न व्यक्तिको टाउको फुट्यो, त्यो कुटाइ खान मात्रै जानुभएको तपाईँहरू?
तपाईँहरूलाई त्यही लाग्छ भने त्यही नै हो,
त्यही देखियो नि त, देखियो नि त, त्यही देखियो कि भएन केही पनि।
हो तपाईँहरूलाई त्यही लाग्छ भने त्यही देखियो कि त्यत्तिको मान्छे। अब मैले एउटा कुरा भन्नु नि तपाईँलाई होइन, वास्तवमा त्यो 18 घन्टाको लोड सेडिङमा बस्नुपर्ने मै मात्रै हो त,
सारा जनता हामी सबै बसियो नि।
म त इन्भर्टर किनेर बस्नु सक्छु, म त एउटा व्यापारी हुँ, मलाई त केही प्रब्लम छैन, म 24 घन्टा पनि उज्यालोमा बस्न सक्छु क्या।
हो,
तर कुलमान घिसिङको कारणले यहाँ चाहिँ 18 घन्टा भोलि लोड सेडिङ भयो भने त्यो कसको लागि त? खोइ त ती मान्छेहरू कोही रोडमा देखे त, सडकमा देखे त? के म 4 आना जग्गा पास गर्छु भनेर कुटाइ खान गएको हो र त्यहाँ?
कोही आएन भनेपछि यहाँहरूलाई कसैले साथ दिएनन्।
त्यो यही भएर हाम्रो चाहिँ अहिले देशमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ क्या। जब जनता सुध्रिँदैन नि तबसम्म देश केही पनि सुध्रिनेवाला छैन।
कहिले सुधेका त जनता थाहा छैन।
खै थाहा छैन मलाई, थाहा छैन। पढेको मान्छेहरूले सबै खोस्टा बराबरको डिग्री होल्डरको त्यो छ नि, तपाईँको सिरानीमै भएर तपाईँ चाहिँ खाडी मुलुकमा 52 डिग्रीको घाममा जानुपर्छ नि, त्यो तपाईँकै कारणले हो कि हाम्रो कारणले होइन। तपाईँले आउनुहोस् न सडकमा, देखाइदिनुहोस् यिनीहरूलाई क्या, होइन? जस्तो बादी बोकेर आउनुहुन्छ यार, यहाँ बादीमा मान्छे जाँदाखेरि 75% मान्छेहरू साइडमा बसेर ताली मात्रै पड्काउने हो, 25% उहाँको बादी। बादीले यो देश बन्ला जस्तो लाग्दैन, स्वतन्त्र पनि बन्ला जस्तो लाग्दैन। तर एउटा बादलाई यस्तो तयार गरौँ कि सबै स्वतन्त्र त्यो बादलाई चाहिँ रेडी पारेर लैजाउँ। जस्तो तपाईँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अब तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कुलमान घिसिङ के अब हात पोको पारेर बस्ने कि रिटायर लाइफ जिएर चाहिँ घरमै बस्ने हो कि माओवादीले नियुक्ति गरेको कुलमान घिसिङले माओवादीमै जाने हो भनेर पनि प्रश्न छ नि त सिंहे। हामी पनि लडिरहेको छौँ नि त बिचमा। हामीले के भनेको छौँ भने तपाईँ जतिको मान्छे रिटायर लाइफ बसिदियो भने नेपाली जनताले तपाईँलाई सराप्छ है, तपाईँ जतिको मान्छे फेरि पार्टीमा गयो भने फेरि सराप खान्छ क्या। पार्टीको एउटा किता हुन्छ, 30%ले घेर्छ उहाँलाई, बाँकी 70% त फेरि उहाँको उसमा हुँदैन पार्टीमा गएपछि के हो।
अनि स्वतन्त्रमा आए पनि त्यही त, स्वतन्त्रमा आएपछि एउटा हुन्छ, त्यो एउटालाई त झन् साह्रो सयौँजनाले घेरिदिन्छ।
यस्तो काँचो काँचो कुरै गर्दिनँ क्या म। तपाईँले बिचमा आएर र अब यो देशमा वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले कति खर्च गरेर पार्टी तयार पारे होला नि त, निकै गाह्रो छ नि त पार्टी एउटा खोलेर भन्नु पनि सजिलो छ त, जोड जाम गरेर त्यो घर बनाउनु धेरै तयार गाह्रो छ नि, त्यो घरमा पनि फुत्तुकै गएर छिर्ने पनि होइन नि त फेरि।
हो।
तर यहाँ चाहिँ के हो भने उहाँ एकचोटि स्वतन्त्र बनेर बस्ने, त्यसपछि उहाँले पार्टीको आह्वान गर्दाखेरि ठिक हुन्छ कि उहाँ जतिको मान्छे फ्रेस पार्टी खोल्ने हो कि, र उहाँ जतिको मान्छेले होइन अहिले मेरो लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम ठिक छ, 14 शक्ति अहिले जनताले मन पराएको छ भनेर उहाँले चाहिँ रवि लामिछानेसँग टेबल गर्ने हो कि होइन, म यो टेबल गर्दिनँ, उहाँ पनि एकदम कन्ट्रोभर्सीमा आइसकेको छ र उहाँबाट पनि अहिले गाह्रो छ होइन। सबैभन्दा राम्रो अब पार्टी 50वटा छ यो देशमा होला, कति होला होला हिसाब किताब गर्नुहोस्, 50मा कुलमानले एउटा थप्यो भने 51 त हुन्छ, के फरक पर्छ होइन।
51 हुन्छ।
51मा गरेर उहाँले एउटा चाहिँ पार्टी दर्ता गरेर वास्तवमा राम्रो राम्रो मान्छेले उहाँले आह्वान गर्ने होइन, बस्तो कुहिएको आलु नराख्ने क्या, त्यहाँ सिधै फ्रेस आलुहरू मात्रै तान्ने क्या। जस्तो अहिले कुलमान घिसिङले चाहिँ तपाईँले त्यसै गर्दै गर्दाखेरि हामी आँखा चिम्लिन्छौँ नि त एक हिसाबले होइन, खुल्ला सदस्य चाहिँ आह्वान गर्ने क्या, त्यसमा तपाईँको बालेन शाह ल्याउने, हर्क सम्पाङ ल्याउने, भए गोपी हमाल ल्याउने कुरा गर्दै जानु न होइन। तर हर्क सम्पाङले पनि दम्ब छ भने होइन म कुलमानभन्दा खतरै मान्छे हो, म कुलमानको अधीनमा कुलमानको पार्टीमा चाहिँ म छिर्ने मान्छे होइन भनेर उहाँले दम्ब दिनु, उहाँलाई पनि छोडिदिनुहोस्, अहिले चाहिएन भन्नु मिल्यो नि होइन। र कुलमानले खुल्ला आह्वान गरेर फ्रेस क्यान्डिडेटहरू जम्मा गर्ने क्या, र तपाईँले क्यान्डिडेट गर्नुलाई एकैचोटि 1 लाख त्यो कुहिएको आलुहरू ल्याएर कामै छैन क्या, तपाईँले 1000 सुरु गर्नुहोस् न बरु होइन, सातै प्रदेशबाट कतिजना गर्ने त्यो सुरु गर्नुहोस्, त्यो 1000ले 10,000 बनाउँछ, 10,000ले 1 लाख बनाउँछ, 1 लाखले 10 लाख बनाइहाल्छ नि। तर राम्रो राम्रो बनायो नि त त्यसले, हामीलाई पछि छानिरहनु परेन क्या।
बराबर
अहिले छान्नु सक्छ त कहीँ, अब रासोपामा भने रासोपामा पनि अहिले छान्नु पर्ने बेला भइसकेको छ नि, वास्तवमा छैन भन्नुहोस् त।
छ,
जे पनि नयाँ बिरुवामा पनि झारपात हुँदैन, भइहाल्छ नि, त्यो झारपातलाई केलाउँदै केलाउँदैन यार, केलाउन सुरु गर्नु पऱ्यो नि त, कसरी चल्छ।
अवश्य।
त्यही भएर कुलमान घिसिङ भनेको त नयाँ बिरुवा होइन, नयाँ बिरुवालाई हामीले टक्क राख्ने बित्तिकै उहाँको मालीहरू त टन्नै छ नि त, त्यो मालीहरूले त त्यो झारपात आउनै दिँदैन क्या। त्यो खालको भयो भने 50मा 51 उसको हुन्छ, केही फरक पर्दैन होइन।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
धन्यवाद तपाईँलाई। अब होइन अब ठिकै छ, यो अभिभावक विहीनले गर्दाखेरि यहाँ धेरै शक्तिहरू इजी भइसकेका छ होइन। त्यही भएर अब जनताले अत्याधिक मन पराएको पात्रहरू चाहिँ अब जनतासँग पनि एकचोटि सोध्नुपर्छ होइन, र कसरी म चाहिँ आउने हो कि नआउने हो कि तपाईँहरूको मिटिङ सिटिङ गरेर यो चाहिँ यो वास्तवमा यो भ्रष्टाचार विरुद्धको नारा हो एक नम्बरमा, र अर्को कुरा भनेको चाहिँ तपाईँको चारवटा नारा एकदम मिल्ने गरेर ल्याउनु होला सडकमा। प्रत्यक्ष कार्यको चाहिँ यो हामी स्वतन्त्र नागरिकहरूले यहाँलाई सपोर्ट गर्छौँ।
हुन्छ, धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।